CWC league 2 को म्याच चाहिँ अब स्कटल्यान्डले स्कटल्यान्डमा होस्ट गर्ने भनेको छ, जसमध्ये चाहिँ स्कटल्यान्ड र नेपालको जुन 2 मा फर्स्ट गेम रहेको छ। अनि त्यसै गरी नेदरल्यान्ड र नेपालको जुन 6 मा, अनि जुन 4 मा, अनि जुन 8 मा स्कटल्यान्ड नेपाल, अनि जुन 10 मा नेपाल र नेदरल्यान्ड गरेर स्कटल्यान्डले आफ्नो घरमा चाहिँ होस्ट गर्ने भनिसकेको छ। लिग टूको म्याच चाहिँ जुनबाट सुरु हुँदैछ। क्वालिफायर चाहिँ world cup qualifier CWC league टूको। यदि नेपालले टेस्ट स्ट्याटस बचाउने हो भने चाहिँ टप फोरमा पर्न चाहिँ जसरी पनि जरुरत छ। Test status, sorry, test ODI status बचाउने हो भने, टप फोरमा पनि परेन भने चाहिँ ओडिआई स्ट्याटस पनि फुस्किन्छ नेपालको च्याट्टा। त्यस्तै छ, ओडिआई स्ट्याटस पनि फुस्किन्छ होइन। यही बेलामा चाहिँ मोन्टी देसाईले चाहिँ राजीनामा दिइसकेको छ, अथवा मोन्टी देसाईको कार्यकाल 2023 जनवरीमा आएको थियो भने 2024-25 2 वर्षको कार्यकाल मोन्टी देसाईको सकिसकेर अब नयाँ कोचको उसमा छ। अब नेपालीसँग खासै समय छैन यसै बेला र नेपालले गेम चाहिँ एउटा पनि जितिरहेको छैन। गेम हारिरहेको बेलामा अनि ठ्याक्क नयाँ सिरिज पर्दाखेरि चाहिँ के गर्छ भन्ने कुरा चाहिँ अब अन्यलमा छ। T20 फर्मेटमा त राम्रो खेलिरहेको छ, क्याप्टेन स्वयं एकदम बवालै फर्ममा छ। ओडिआई फर्मेटमा चाहिँ के गर्छ, ओपनिङ कस्तो हुन्छ, सन्दीप लामिछानेले विकेट पाइरहेको छैन, कुशल भुर्तेल, कुशल मल्लहरू पनि त्यस्तो चम्किरहेको छैन। अब नयाँ कोच भन्दा पनि खेलाडीहरूले आफ्नो गेम चाहिँ इम्प्रुभ देखाउनेछन् जस्तो लाग्छ मलाई चाहिँ। सबै प्लेयरहरूले रेस्पोन्सिबल भएर 2 दिनको फर्मेट, 1 दिनको फर्मेट अनि लङ फर्मेट सिङ्गल डबलको लागि जोड गरेर चाहिँ रन बनाएर 50 ओभरसम्म खेल्न सक्ने, सोमपाल कामी आएर पछाडि ब्याटिङ गर्न नपर्ने चाहिँ केटाहरूले वातावरण सिर्जना गर्छन् अगाडिको ब्याट्सम्यानहरू टप अर्डरले। र अब चाहिँ अलिकति प्रतिस्पर्धा के छ भन्दाखेरि रन बनाएन भने चाहिँ नामले मात्र टिममा पर्दैन है। यो चाहिँ अब रन पनि बनाउनु पर्छ, हान्नु पनि पर्छ। ब्याटबाट रन ननिस्केसम्म चाहिँ यो त खतरा हो, यो त यही मात्र छ ओपनर, यही मात्र छ मिडल अर्डर, यो त अलराउन्डर खतरा हो भनेर चाहिँ टिममा दिपेन्द्र सिंह, चाहे दिपेन्द्र सिंह ऐरी होस्, चाहे कुशल भुर्तेल होस्, चाहे आरिफ शेख होस्, रोहित कुमार पौडेल स्वयंले पनि रन बनाउनु पर्ने छ र टिममा पर्न चाहिँ अब सक्छ भन्ने कुरा चाहिँ हो है। नयाँ कोच आउला, के गर्ला, त्यो ठिकैको कुरा हो होइन, तर ब्याट्सम्यानहरूले रन चाहिँ बनाउनु पर्यो। पछिल्लो हामी त 12 गेममा 3वटामा मात्र जित, 2वटामा मात्र जित छ, 6 पोइन्ट छ। सँगै खेलेको 12वटा गेम खेलेको सँगै स्कटल्यान्ड खेलेको 16 पोइन्टमा छ भनिसकेपछि हामी पछाडिबाट सेकेन्ड नम्बरमा छौँ। लास्टमा युएई छ भनिसकेपछि हामी सेकेन्ड लास्टमा छौँ। युएई 8 मात्र गेम खेलिसकेको छ। यसको अर्थ चाहिँ टप फोरमा परेन भने चाहिँ धेरै तिनी लिगहरू त्यो यस्तो डिभिजन सिभिजन यस्ता उस्ता खेलेर चाहिँ बल्ल त्यो उसमा जाने सिस्टम हुन्छ। यो ओडिआई स्ट्याटस बचाउने हुन्छ। ओडिआई स्ट्याटस फुस्किन चाहिँ दिन हुँदैन, किन भन्दा गेम अझै रिमेम्बरिङ धेरै छ अनि पर्फर्मेन्स चाहिँ केटाहरूले खत्रै गर्नुपर्ने छ। आज चाहिँ म्याच फिक्स भयो, स्क्वाड अनाउन्स चाहिँ अझै गरेको छैन। क्याम्पहरू पनि ठ्याक्क गेम हुँदैछ अनि गेम हुनभन्दा 2 दिन अगाडि, एक हप्ता अगाडि, 15 दिन अगाडि स्क्वाड भन्ने अनि एक हप्ताबाट टियुमा उफ्रिन थालेर चाहिँ गेम जितिँदैन। अहिलेबाटै बन्द प्रशिक्षण गर्ने, A grade, B grade, C grade गरेर प्लेयरहरूलाई गेमहरू गराइराख्ने, वान डे फर्मेटको गेमहरू गराइराख्ने गऱ्यो भने चाहिँ अलिकति इम्प्रुभ आउँछ ब्याटिङमा चाहिँ। त्यही नै हो, नयाँ नयाँ अपडेट चाहिँ आइरहेको छ। आज चाहिँ CWC league टूको स्कटल्यान्डले आफ्नो होम ग्राउन्डमा चाहिँ म्याच राख्ने भयो। अनि त्यसैमा चाहिँ जुन 2बाट गेम छ।